हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई। आज चाहिँ म हजुरहरूको जिज्ञासा अनुसार, हजुरहरूले सोधे अनुसार म चाहिँ एनए को फर्म भरिसकेपछि कसरी पैसा तिर्ने भन्ने कुरामा चाहिँ हजुरहरू धेरै दुविधा पर्नुभएको छ जस्तो लागिरहेको छ। त्यही भएर चाहिँ मैले यस सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु। सबैभन्दा सजिलो उपाय भनेको ई सेवाबाट ब्यालेन्स राख्नु चाहिँ एकदम सजिलो उपाय हो। हजुरले फर्म भरिसक्नुभयो, मैले भिडियो बनाएर राखेको छु। हजुरले फर्म भरिसक्नुभयो, लास्टमा फर्म भरिसकेपछि सबै कुन केन्द्र सिलेक्ट गरिसकेपछि त्यहाँ चाहिँ ई सेवा, फोन पे, टोकन पे भनेर त्यहाँ देखाउने गर्छ। त्यो देखाइसकेपछि चाहिँ हामीहरू पैसा दिनुपर्ने हुन्छ। सबैभन्दा सजिलो उपाय भनेको ई सेवा नै छ। त्यही भएर ई सेवा प्रयोग गरेर भर्नुहोस्, पैसा पेड गर्नुहोस्। ई सेवा चाहिँ छैन भने पनि इन्स्टल गरेर त्यसको एकाउन्ट खोलेर सजिलोसँग पे गर्न सकिन्छ आफूले आफूले तिर्ने हो भने। त्यसको लागि चाहिँ यसरी ई सेवा खोलिसकेपछि चाहिँ हजुरहरूको यहाँ एनए रिक्वायरमेन्ट भनेर देखाउँछ, सिटिबिटी रिक्वायरमेन्ट छ, नेपाल मेडिकल काउन्सिल, यस धेरै कुराहरू छन् यहाँ। हामीलाई चाहिएको चाहिँ एनए रिक्वायरमेन्ट, यसलाई यसरी छुनुहोस्। यसरी छोइसकेपछि चाहिँ career na.org.np खुल्छ। त्यो खोलिसकेपछि हजुरले त्यो फर्म भर्दा राखेको इमेल एड्रेस र पासवर्ड राख्नुपर्ने हुन्छ। मैले मेरो राख्न गएको छु र पासवर्ड राख्नुपर्ने हुन्छ। यसरी पासवर्ड राखिसकेपछि चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि यो पेमेन्टमा जानुहोला। पेमेन्टमा गइसकेपछि यहाँ मैले चाहिँ पेड गरिसकेको छु, तिनवटा ठाउँमा मैले पेड गरिसकेको छु। हजुरले चाहिँ यसरी पेड नगरेको ठाउँमा देखाउँछ। देखाएअनुसार यो ई सेवा, आइपिएस, फोन पे, टोकन पे भन्दा ई सेवा नै सजिलो छ। त्यो ई सेवाले यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ प्रत्येकको लागि चाहिँ अलग अलग दिनुपर्ने हुन्छ। जस्तो प्रशासनतिर भन्नुभएको छ 3 तहमा भन्ने त्यो 3 तहको भयो मानौँ, त्यसपछि 4 तह 5 तह यसरी इलेक्ट्रिकल छुट्टै, त्यसपछिबाट हरेक तहको लागि चाहिँ फरक फरक पैसा पे गर्नुपर्ने हुन्छ। मेरो चाहिँ ई सेवा आइडी यहाँ अटोमेटिक आइहाल्छ र पासवर्ड आएन भने चाहिँ पहिलोचोटि यहाँ राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि लगइन गर्नुहोला। यदि लगइन गरिसकेपछि चाहिँ पैसा गयो भनेर चाहिँ एउटा नोटिफिकेसन दिन्छ। नोटिफिकेसन दिइसकेपछि एउटा टोकन पे आउँछ, टोकन आउँछ। टोकन नम्बर राखिसकेपछि मात्रै पैसा जान्छ, अन्त जाँदैन। त्यो टोकन आइसकेपछि चाहिँ हजुरहरूले त्यो टोकन नम्बर OTTP यसरी लेखेको हुन्छ। यसरी टोकन नम्बर आउँछ, dear user please use OTP, यसरी यो HRTHXR7N यति 2 2 4 5 6वटा यति नम्बर चाहिँ टोकन हो। त्यो कन्टिन्यू पेमेन्ट गरिसकेपछि त्यहाँबाट कन्टिन्यू पेमेन्ट आउँछ। त्यो गरिसकेपछि चाहिँ त्यो टोकन नम्बर सारिदिनु होला, ट्याक्क सारिदिनु होला। त्यस पछाडि चाहिँ कन्टिन्यू गर्ने आउँछ। त्यो कन्टिन्यू गरिसकेपछि चाहिँ सजिलै पेमेन्ट भइहाल्छ। यसरी चाहिँ ई सेवाबाट चाहिँ एकदम सजिलो तरिकाले हामीहरूले पैसा चाहिँ पेड गर्न सक्छौँ। यही नै हो तरिका। यदि हजुरलाई यसमा पनि केही दुविधा लाग्यो भने मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियो बनाउँछु भन्दै यो भिडियो यही टुङ्ग्याउँछु। मेरो भिडियो मन परेमा सेयर, सब्सक्राइब, कमेन्ट हजुरले सबै गरिदिनु होला। किन भन्दाखेरि यस्तो गर्नुभयो भने हजुरहरूले मेरो भिडियो सब्सक्राइब गर्नुभयो, त्यसपछि हेरिदिनु भयो भने चाहिँ मलाई अरू भिडियो बनाउनु चाहिँ एकदम ऊर्जा आउँछ। हस् त, धन्यवाद।